हे गण्डकी प्रदेश पोखरामा कोटी हुमालाको हो कि होइन? गण्डकी प्रदेश पोखरा हाम्रै ठाउँमा ए कोटी हुमालाको, त्यही हुनाले भक्तजनसँग ए भेट हुन पाएको, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। हे धर्म कर्म पुण्य दान गरिरहनु पर्छ, धर्म कर्म पुण्य दान ए गरिरहनु पर्छ। मरेपछि यही होला नि हामीले बाट खर्च, यही हो हाम्रो संस्कार। हो कि होइन? यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार।
कोटी नमस्कार, यही हो हाम्रो संस्कार।
हे शिवजीको नाम जपम भन्दै जय जय,
शिवजीको नाम जप भन्दै जय जय।
संसार खुसी देखिन्छ नि ए आफू खुसी भए,
यही हो हाम्रो संस्कार।
कोटी नमस्कार, यही हो हाम्रो संस्कार।
कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार।
कोटी नमस्कार,
यही हो हाम्रो संस्कार।
हे यसै गरी रमाई रमाई काट्नु पर्छ जुनी, भजनमा रमाई रमाई
काट्न पर्छ जुनी।
आज हाम्रो भेट भयो अब कहिले हुने, यही हो हाम्रो संस्कार। नमस्कार,
यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। हे भगवान, कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार।
हे रूप धारण गरी गरी रूप फेरि हिँड्ने,
रूप धारण गरी गरी रूप फेरि हिँड्ने।
जति रूप फेरे पनि शिवजीले ए पार्वतीले चिन्ने, यही हो हाम्रो संस्कार। नमस्कार, यही हो हाम्रो संस्कार।
कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार। कोटी नमस्कार, यही हो हाम्रो संस्कार।
जय राधे राधे
राधे।
यहाँहरू सबै सबैपट्टि आभार प्रकट गर्न चाहन्छु। आयोजक सबै सबैलाई छोटो छ समय, एक एक गरेर भन्न चाहिनँ। तपाईँहरू सामु म एउटा भजन लिएर उपस्थित भएको छु। भजन त यस्तो राम्रो राम्रो भजनहरू गुरुहरूले सुनाइरहनु भएको छ, प्रवचनमा वचनमा यहाँहरूले सुनिरहनु भएको छ। म एउटा हाम्रैतिर गाइने एउटा गीत कोटी नमस्कार यही हो हाम्रो संस्कार, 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 कोटी नमस्कार यही हो हाम्रो संस्कार।
गोकुलका कृष्णकाले वर्षनाकी राधा, गोकुलका कृष्णकाले वर्षनाकी राधा, दुवैलाई भेट हुन बाटो आधा आधा, नक्कले कृष्ण हुनाले, राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, राधा लुटु पुटु नक्कले कृष्ण हुनाले।
धेरै धेरै सम्मान। यही वडावासी पनि छिमेकी पनि हुनुहुन्छ फेरि दिदी त।
धेरै दिन हाम्रो अन्य दिनमा पनि यहाँ आएर कथा श्रवण गरिरहनु भएको छ। आज मिठो भजनमा हामीलाई आनन्द दिलाउनु भयो। अब भने म सबै हाम्रा आदरणीय दानवीर दाताहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सबै सबै भक्तहरूप्रति विशेष सम्मान छ। भक्तहरूको जनसैलाब हरेक समय, हरेक प्रहर, हरेक घडी अत्यन्तै धेरै र उत्कृष्ट बनिरहेको छ। वास्तवमा श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम सारा भक्तहरूको आस्थाको पुञ्ज बनेको छ। 100 कुण्डीय गायत्री कोटिहोमको जीवनमा दर्शन गर्न कहिले पनि पाइँदैन। सबैजना आएर दर्शन गर्नुहोला म निवेदन गर्न चाहन्छु। जय बोलो भागवत भगवानको हरि ओम।
जय हो।
जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको जय होस्।
जय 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 हो।
सबै सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण भक्त सज्जनहरू, आँसु उसैको अगाडि खसाल्नुहोस् जसले आँसुको मूल्य बुझेको हुन्छ। आशीर्वाद उसैबाट लिनुहोस् जसले मनैबाट आशीर्वाद दिने गर्छ। सम्बन्ध उसैसँग राख्नुहोस् जसले सम्बन्धको कदर गर्ने गर्छ। यो संसारमा आँसु हामीले देखायौँ भने त्यो आँसुको पछाडि एकछिन उनीहरूले साथ दिए जस्तो गर्लान्, तर त्यो आँसुलाई उनीहरूले फाइदामा परिणत गर्छन्, फाइदा उठाउँछन्। त्यसैले मैले यहाँहरूलाई भनेको छु, रुने होइन जीवनमा। जसले हामी अरूका अगाडि देखिने गरी रुन्छौँ नि, अनि हाम्रा दुश्मनहरू मौलाउँछन्। एउटा भनाइ थाहा छ, हाँसो देखायो भने दुश्मन बौलाउँछन्, आँसु देखायो भने दुश्मन मौलाउँछन्। त्यसैले कसैका अगाडि आँसु देखाएर कमजोर महसुस कसैले पनि नगर्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, अटल बनाउनुहोस् र अगाडि बढ्नुहोस्। हाँसो देखाउनुहोस्, दुश्मनहरूलाई बौलाउने बनाइदिनुहोस्, बल्कि आँसु देखाएर आफूलाई कमजोर कहिले पनि नबनाउनु होला। मैले सबैलाई यही निवेदन गर्छु, यसरी बलियो बनाएर अगाडि बढ्नुहोस्, यसरी बलियो बनाएर अगाडि बढ्नुहोस्। हामी जब एक्लै हिँड्न सक्छौँ भन्ने थाहा पाउँछन् नि, अनि बल्ल दुनियाँ हाम्रो पछाडि लागेर हिँड्ने गर्छन्। त्यसैले हामी पहिला एक्लै हिँड्न सक्ने हुनुपर्छ, अनि दुनियाँ हाम्रो पछाडि हिँड्छन्। एक्लै हिँड्ने नै यो संसारमा साँच्चीकै अगाडि लम्किएर बढ्छ, दुनियाँ पछि साथ आउँछन्। बस बाटो सहज हुनु पर्यो, बाटो सुन्दर हुनु पर्यो र सही बाटोमा हामी हिँड्नु पर्यो। गलत मार्गमा हिँडेर भने फेरि गन्तव्यमा पुगिँदैन। काठमाडौँ हिँडेर नेपालगञ्ज कहिले पुगिँदैन। काठमाडौँ हिँड्नु पर्यो, तर बाटो काठमाडौँ हिँड्ने सहज हुनु पर्यो र सही हुनु पर्यो। सही बाटोमा हिँड्नुभयो भने ढिलो चाँडो अवश्यमेव गन्तव्यमा पुगिन्छ। सत्सङ्गको मार्ग पनि त्यही हो। त्यही मार्गमा यहाँहरू हामी सबैजना आनन्दसँग अगाडि बढौँ, सत्सङ्ग रूपी गङ्गामा डुबौँ। म सबैलाई यही आग्रह र निवेदन गर्दै धेरै कुरा बोल्दिनँ।